जुन मानिसमा त्यागको भावनासँगै सहयोगी भावना हुन्छ, त्यो मानिसले मात्रै हरेक प्रकारको सुख सुविधा प्राप्त गर्न सक्छ। महाभारतका एक महान पात्र भीष्म पितामहको भनाइसँगै हजुरहरू सम्पूर्ण मेरा प्यारा आत्मीय मित्रहरूलाई स्वागत गर्दछु। स्वागतसँगै नमन गर्दछु म गङ्गा वन। आउनुहोस् आजको एपिसोड सुरु गरौँ एउटा मिठो कथाबाट। आजको एपिसोड अरू दिनको एपिसोडभन्दा अलि फरक किसिमको रहेको छ। मसँगै विद्यालयमा पढ्नुभएका मेरा असल मित्र भन्न रुचाउँछु आशिष थापा, उहाँको विशेष अनुरोधमा मैले आजको एपिसोड लिएर आएकी छु। आशिषसँगै आज हामी धेरै युवाहरूको एउटै प्रश्न छ, किन हामीले भनेको जस्तो जिन्दगी प्राप्त गर्न सक्दैनौँ? आखिर के कारणले गर्दा हामी एउटा साँघुरो क्षेत्रभित्र रुमल्लिरहेका हुन्छौँ, एउटै वातावरणमा घुमिरहेका हुन्छौँ? के सधैँभरि हामी यही वातावरणमा रहन्छौँ त? अथवा हामीले राम्रो गर्दा गर्दै पनि दोस्रोले हामीलाई किन राम्रो गर्दैन? यदि हामीले राम्रो गर्यौँ भने पनि त्यो व्यक्तिप्रति आशा गर्नु राम्रो हो कि होइन? यस्ता विविध प्रश्नहरू मेरो साथीले मलाई सोध्नु भएको थियो र मलाई खुसी लागेको छ। आज आशिष एउटा प्रतिनिधि पात्र मात्र हुनुहुन्छ। आशिषसँगै धेरै आशिषहरूको प्रश्नको जवाफ आजको यो कथाबाट मिल्छ भन्नेमा म पूर्ण विश्वस्त छु। आउनुहोस् ढिला नगरिकन कथाको सुरुवात गरौँ। एउटा गाउँमा मध्यमवर्गीय परिवारमा जन्मिएर हुर्केका एक नवयुवकको कथा। त्यो परिवारको सन्तानको रूपमा उनी एकल सन्तान हुन्छन्। उनको जीवनमा जब उनी युवा अवस्थामा पाइला टेक्दै थिए, एकाएक अन्धकार वातावरण आउन पुग्छ। अर्थात् भनौँ, लामो समयसम्म रोगले थलिनु भएकी ममतामयी आमाले प्राण त्याग्नुहुन्छ। आमाको प्राणसँगै बाबा पनि धेरै रोगहरूले ग्रसित हुनुहुन्छ। तत्पश्चात ती युवकको काँधमा अब ठूलो जिम्मेवारी आइपुग्छ। घरको सम्पूर्ण आर्थिक भार उनले नै सम्हाल्नुपर्ने हुन्छ। जीविकोपार्जनको लागि ती युवा विभिन्न ठाउँहरूमा कामको लागि जानुपर्छ। काम गरेर फर्किए पश्चात आफ्नो खाना आफै बनाउने अनि विभिन्न प्रकारका क्रियाकलापसहित विश्राम लिने, यसरी नै दिनचर्याहरू बितिरहेको थियो। सधैँ जस्तै एउटै दिनचर्याले अगाडि बढेको उसको जीवन एक दिन आश्चर्य लाग्दो घटना हुन पुग्छ कि उनले चारवटा रोटी बनाएर बाथरुम फ्रेस हुनको लागि जान्छन्। तत्पश्चात फर्किएर आउँदा त्यो थालबाट एउटा रोटी गायब हुन्छ। हरेक दिन उनको थालबाट एउटा रोटी हराएपछि उनी अब एकदमै आश्चर्यचकित भएर त्यो दिन उनले पर्खेर बस्छन् कि मेरो रोटी कसले लग्दो रहेछ। त्यसै क्रममा ढोकाबाट एक दिन एउटा मुसा सुर्र आउँछ र उसको रोटी च्याप्प समातेर भाग्छ। अनि ती युवकले त्यो मुसालाई पक्र्न खोज्छन्। पक्र्न नसकेपछि मुसालाई ती युवकले भन्छन्, ए मुसा, मैले बल्ल तल्ल काम गरेर मेरो जीविकोपार्जनको लागि चारवटा रोटी बनाएको छु, त्यो पनि तिमीले खोसेर लग्छौ। मलाई सारा दुनियाँले त ठगेको छ, भाग्यले ठगेको छ, मेरो खाना पनि तिमीले खोसेर लग्छौ, तिमीले गर्न खोजेको के हो? अनि त्यो मुसाले गिज्जाउँदै परबाट भन्छ, हेर युवक, तिमी पागल हौ, यो आहारा त मलाई स्वयं प्रभुले जुराइदिनु भएको छ माथिबाट। यदि तिमी तिम्रो प्रश्नको उत्तर जान्न चाहन्छौ भने तिमी एकजना ऋषिलाई भेट्न जाऊ। सुरुमा त त्यो युवकलाई त्यो ऋषिलाई भेट्न जाने कुराले कति पनि छोएन, तर दिनदिनै उसको थालको रोटी हराउन लागेपछि एक दिन भने उसले मुसालाई सोध्यो, भन त्यो ऋषिको ठेगाना कहाँ छ, म अब चाहिँ नगै भएन। त्यो ऋषिलाई भेट्नको लागि तिमीले 3 दिनको यात्रा गर्नुपर्छ। 3 दिनको यात्रा पश्चात तिमीले त्यो ऋषिलाई भेट्छौ जसलाई मगन्त ऋषि भनेर चिनिन्छ। ती युवाले अब मगन्त ऋषिलाई भेटेर आफ्नो प्रश्नको जवाफ पाउने आशाले आफ्नो यात्रा सुरु गर्छन्। जब उनी हिँड्दै थिए, हिँड्दै थिए, हिँड्दै थिए, बिस्तारै रात ढल्कँदै गयो। एकदमै अन्धकार रात पश्चात उनले बास बस्ने निधो गरे। यसो पल्तिर हेरेका के थिए, झिलिमिली बत्तीले उज्यालो वातावरण भएको एउटा ठाउँ देख्न पुगे। त्यो ठाउँमा गएर सोद्धाखेरि त्यो एउटा दरबार रहेछ र त्यो दरबारमा गएर उनले त्यहाँ बिन्ती बिसाए कि आज एक दिनको लागि बास दिनुहोस् भनेर। त्यो बिन्ती राजा समक्ष पुग्यो र राजाले विनम्र स्वरमा ती युवकलाई सोध्नुभयो, तिमी जाँदै चाहिँ कहाँ छौ यति राति? अनि ती युवकले जवाफ दिए, महाराजा, म एक मगन्त नाम गरेका ऋषिलाई भेट्न जाँदैछु। म भित्र एउटा प्रश्नले जडो गाडेको छ, त्यो प्रश्नको उत्तर पाउनको लागि। तत्पश्चात राजाले विनम्र स्वरमा ती युवकलाई अनुरोध गर्नुभयो, ए युवक, यदि तिमी मगन्त ऋषिसँग जाँदैछौ भने मेरो पनि प्रश्नको उत्तर लिएर आइदेऊ न। मेरो छोरो 25 वर्षको लक्का जवान भइसक्यो, तर ऊ बोल्न पनि सक्दैन, सुन्न पनि सक्दैन। अब म पनि बुढो भइसकेँ, उसलाई राज्यभार सम्हाल्ने जिम्मा दिनुपर्ने, तर बोल्न र सुन्न नसक्ने कारणले गर्दाखेरि यो राज्य कसले चलाउने भन्ने दुविधामा छु म। तत्पश्चात ती युवकले हुन्छ भनेर त्यो रात त्यही दरबारमा बास बसेर उनी भोलिपल्टको यात्रा सुरु गर्छन्। दोस्रो दिनको यात्रा सुरु गरेका ती युवक लगातार हिँडिरहने क्रममा एउटा घनघोर जंगलमा पुग्छन्। त्यो जंगलको फेदमुनि एकजना तान्त्रिक तपस्या गरेर बसिरहेको देख्छन्। बिस्तारै अन्धकार रातले छाएपछि उनी त्यही बास बस्ने निधो गर्छन् र तान्त्रिकको छेउमा गएर तान्त्रिकलाई बिन्ती बिसाउँछन्। तान्त्रिक पनि तपस्याबाट झल्यास्स बाहिर आएर ती युवकलाई सोध्छन्, तिमी यति राति कहाँ जान खोजेको? अनि ती युवकले भन्छन्, म मगन्त ऋषिसँग मेरो एउटा प्रश्न सोध्न जान लागेको। उसो भए मेरो एउटा प्रश्न सोध्देऊ, तिमीलाई म तान्त्रिक विधिबाट यो पहाड कटाइदिन्छु। ती युवक पनि एकदमै खुसी हुँदै भन्छन्, तपाईँ यति तान्त्रिक विधिबाट पहाड कटाउन सक्ने मान्छे सँगै जाउँ न मगन्त ऋषिसँग। अनि ती तान्त्रिकले भन्छन्, यदि म तिमीसँगै मगन्त ऋषिलाई भेट्न गएँ भने मेरो तपस्या भङ्ग हुन्छ, म अब छिट्टै सिद्धि प्राप्त गर्दैछु, मलाई मोक्ष हुनु छ, त्यसकारणले मगन्त ऋषिसँग यही प्रश्न सोध्देऊ कि म मोक्ष कहिले हुन्छु। हुन्छ भन्दै त्यो रातको बास त्यहीँ बसेर अर्को दिनको यात्रा सुरु गर्छन्। तेस्रो दिनको यात्रामा प्रवेश गरेका ती युवक त्यसरी नै लगातार हिँडिरहन्छन् र हिँड्दै हिँड्दै अगाडि बढ्ने क्रममा एउटा ठुलो खोलाको नजिक पुग्छन्। एकदमै हेर्दै डरलाग्दो बाढी पहिरो आएको त्यो खोला उनले तर्ने कुरै थिएन। एउटा ढुङ्गामा झोक्राएर बसेका उनलाई एउटा कछुवाले आएर प्रश्न सोध्छ, ए युवक, तिमी किन झोक्राएको, तिमी कहाँ जान लागेको? अनि ती युवक पनि निराश मुद्रामा कछुवालाई जवाफ दिन्छन्, हेर न कछुवा, म मगन्त ऋषिलाई भेट्न जान लागेको, 2 दिनको कस्तो कस्तो यात्रा त मैले पार गरेर आएँ, तर यो खोलाले मलाई रोक्ने भयो। अनि कछुवाले मन्द मुस्कानमा भन्यो, धत, तिमी पनि कस्तो मूर्ख, म त असाधारण कछुवा हो नि, मेरो ढाडमाथि चढेर म तिमीलाई तारिहाल्छु नि, तर त्यसको लागि मेरो एउटा प्रश्न सोध्देऊ न है। त्यो कछुवाले भन्छ, म एक असाधारण कछुवा हो, 300 वर्षदेखि यो खोलामा बसेको छु, मलाई थाहा छ म चाहे भने ड्रागन बन्न सक्छु, तर त्यो ड्रागन बन्ने समय कहिले आउँछ मेरो जीवनमा? मगन्त ऋषिलाई यति प्रश्न सोध्देऊ न। मिठा मिठा गफसँगै कछुवा र ती युवकले त्यो खोलाको यात्रा पार गर्छन्। अलि पल्तिर गएर हेरेको मगन्त ऋषिको आश्रम त्यही हुन्छ। अनि मगन्त ऋषि पनि त्यही तपस्यामा बसिरहनु भएको हुन्छ। अनि ती युवक हतार हतार गर्दै मगन्त ऋषिलाई साष्टाङ्ग दण्डवत टक्राउँछन्। अनि मगन्त ऋषिले आँखा नखोलिकन भन्नुहुन्छ, युवक, तिम्रो मनमा 4वटा प्रश्न खेलेको छ, तर म तिमीलाई जम्मा 3टा प्रश्नको उत्तर दिन सक्छु। ल भन, तिम्रा प्रश्नहरू के के हुन्? अब युवक एकदमै दुविधामा पर्छन् र केही समय पश्चात दुविधापूर्ण वातावरणबाट उनी बाहिर आइपुग्छन् र एउटा निर्णय लेख्छन् कि यो 3 दिनको कठिन यात्रामा उनलाई जो जसले साथ दिएका थिए उनीहरूकै प्रश्नलाई प्राथमिकता दिने, बरु आफ्नो प्रश्न अहिले नसोध्ने। र ती युवक अब मगन्त ऋषिको छेउमा गएर प्रश्न सोध्छन्, गुरुदेव, राजा एकदमै शक्तिशाली सम्पन्नशाली भइसिन्छ, तर पनि उहाँको पुत्र सुन्न पनि सक्दैनन्, बोल्न पनि सक्दैनन्। राजा एकदमै चिन्तित अवस्थामा भइसिन्छ, अब राजाको जिम्मेवारी कसले लिग्ने भनेर। र गुरुदेवले आँखा चिम्म गर्दै ती युवकलाई उत्तर दिनुहुन्छ, ए युवक, गएर भनिदेऊ कि ती राजालाई, ती राजाले जबसम्म आफ्नो मोह त्याग्दैनन् तबसम्म उनको छोरा कहिल्यै पनि बोल्न नि सक्दैनन्, सुन्न पनि सक्दैनन्। उनले त्यो राज्य त्यागेर अन्यत्र गएर बसेमा उनको छोरा बोल्न पनि सक्छन्, सुन्न पनि सक्छन्, यो सन्देश सुनाइदिनु। र अब उनी दोस्रो प्रश्नमा प्रवेश गर्छन्, गुरुदेव, तान्त्रिकले मलाई प्रश्न सोध्नु भएको छ कि तान्त्रिकले मोक्ष कहिले प्राप्त गर्छन्? अनि फेरि गुरुदेवले आँखा चिम्म गर्दै भन्नुहुन्छ, ती तान्त्रिकले जबसम्म आफ्नो अहंकार भावनालाई त्याग्दैनन् तबसम्म उनी मोक्ष प्राप्त गर्दैनन्। अर्थात् आफूले सिकेको, अहिलेसम्म तपस्या गरेको ज्ञानलाई उसले बाँड्नुपर्छ, दोस्रोलाई दिनुपर्छ, तत्पश्चात उनले मोक्ष प्राप्त गर्छन्। अनि पुनः तेस्रो प्रश्न उनले गुरुदेवलाई बिसाउँदै भन्छन्, त्यसो भए गुरुदेव, त्यो कछुवा जुन कछुवा ड्रागन हुने सोचाइमा छ, उसले चाहिँ ड्रागनको जीवन कहिले प्राप्त गर्छ त? अनि पुनः गुरुदेवले भन्नुहुन्छ, त्यो कछुवाले आफ्नो कवच उतार्नुपर्छ, कवच उतार्न साथ ऊ ड्रागन बन्न सक्छ। ती तिनटै प्रश्नहरूको उत्तर पाए पश्चात निकै खुसी हुँदै पुनः गुरुदेवलाई साष्टाङ्ग दण्डवत चढाएर ती युवक बाहिर निस्कन्छन्। खुसी मुद्रामा उनी के बाहिर निस्किएका थिए, त्यो कछुवाले उनलाई प्रतीक्षा गरेर बसिरहेको हुन्छ। अनि फेरि युवकलाई बोलाउँछ र आऊ मेरो ढाडमाथि बस, म तिमीलाई पारी तारिदिन्छु। अनि खोला तर्ने क्रममा कछुवाले युवकलाई सोध्छ, मेरो प्रश्न सोध्यौ त? अनि युवकले खुसी हुँदै भन्छ, हेर, तिमीले आफ्नो कवच त्याग्यौ भने तिमी अहिले भर्खरै ड्रागन बन्न सक्छौ। खोला तरिसकेपछि कछुवाले हत्तनपत्त आफ्नो कवच त्याग्छ। त्याग्न साथ उसको शरीरबाट यति धेरै मोतीको वर्षात हुन्छ कि अनि त्यो युवकलाई त्यो कछुवाले लौ यो मोती तिमी लिएर जाऊ भनेर अनुरोध गर्छन्। त्यति धेरै मोती लिएर कछुवाबाट उनी बिदा भएर फर्कन्छन्। बिदा भएर फर्कँदा दोस्रो दिन उनी त्यही पहाडमा पुग्छन् तान्त्रिकको छेउमा। अनि पूर्ण तान्त्रिकले उनलाई सोध्छन्, मेरो प्रश्नको जवाफ पायौ त? अनि ती युवकले भन्छन्, हेर्नु तान्त्रिक, हजुरले अहिलेसम्म सिक्नुभएको विद्या शक्ति जुन तपाईँले दोस्रोलाई बाँड्नु पर्ने छ अरे, तपाईँले दोस्रोलाई बाँड्न साथ, दोस्रोलाई दिन साथ त्यो ज्ञान तपाईँले सिद्धि प्राप्त गर्नुहुन्छ, तपाईँ मोक्ष प्राप्त गर्नुहुन्छ। अनि उनले भन्छन्, त्यसो भए म अब कता बाँड्न जाउँ त, लौ यो विद्या तिमी नै लिग।
तान्त्रिकले पनि आफ्नो सारा शक्ति र विद्या ती युवकलाई दिन्छन्। अनि त्यहाँबाट पनि एकदमै खुसी भएर उनी दरबारमा आउँछन् र राजाले हत्त न पत्त ती युवकलाई बोलाउँछन् र सोध्छन्, ए युवक, मेरो छोरा कहिले बोल्छ अरे, कहिले सुन्न सक्छ अरे, सोध्यौ त मेरो प्रश्न। र युवक राजाको नजिक गएर मगन्त ऋषिको उत्तर सुनाउँछन्, महाराज, युवराज बोल्न पनि सकिन्छ, सुन्न पनि सकिन्छ, तर त्यसको लागि हजुरले आफूभित्रको मोह त्याग गर्नुपर्छ। अर्थात् युवराजलाई नै राजा बनाउनुपर्छ भन्ने भावनालाई हजुरले त्याग गरेर अन्यत्र बसाइ सर्स्यो र अर्को कुनै व्यक्तिलाई हजुरले राजाको जिम्मेवारी दिस्यो भने युवराज बोल्न सकिन्छ। अनि राजा सोचमग्न हुन्छन्, 25 वर्षसम्म नबोलेको छोराले यदि बोली प्राप्त गर्न सक्छ भने मलाई राजाको मोह छैन, त्यसो भए तिमी नै यो राज्यको राजा बन, तिमी नै त्यो असल व्यक्ति छौ जसले यो राज्यलाई नेतृत्व गर्न सक्छौ। तत्पश्चात राजा पनि त्यहाँबाट आफ्नो परिवारसहित अन्यत्र बसाइ सर्नुहुन्छ। हो, यो कथाबाट हामीले थाहा पाइसक्यौँ कि आफ्नो दुखी र अन्धकार जीवनको प्रश्न सोध्न निस्किएका ती युवक त्यो 3 दिनको यात्रामा आफूलाई सहायता गरी आफ्नो यात्रा सफल बनाउन सहयोग गरेकाहरूको गुणलाई नबिर्सी आफ्नो प्रश्नको कति पनि परवाह नगरी कठिन परिस्थितिमा साथ दिएकाहरूलाई प्राथमिकता दिएर आफ्नो प्रश्नलाई त्याग गरेका थिए। फलस्वरूप उनी एक सामान्य युवकको जीवनबाट राजाको जीवन जिउन सफल भएका थिए। त्यसमा पनि शक्ति, सम्पत्ति र सफलता त्यति मात्र कहाँ हो र, वास्तविक सुखी र सन्तुष्ट जीवन प्राप्त गरेका थिए। त्यसरी नै हामीले पनि यो कथाबाट प्रेरणा पक्कै पनि लिन सक्छौँ। जसरी कछुवाले आफ्नो कवच उतारेका थिए, हामीले पनि हाम्रो कवचलाई उतार्न जरुरी छ। हामीले हाम्रो घेराबाट बाहिर आउन जरुरी छ। हाम्रो कम्फोर्ट जोनलाई हामीले त्याग्न जरुरी छ। त्यसरी नै तान्त्रिकको तपस्याबाट पनि हामीले अर्को शिक्षा लिन सक्छौँ कि हामी हाम्रो कर्ममा एक तपस्वी भएर दत्त चित्त भएर लाग्नुपर्छ। र अन्तमा राजाले जसरी आफ्नो मोहमा नपरेर त्यो राजदरबारिया सुखलाई त्यागेका थिए, त्यसरी नै हामीले पनि हाम्रो कर्मबाट प्राप्त फललाई क्षणिक आनन्द र मोहमा नपरेर व्यक्तिगत जीवनबाट माथि उठेर जगत भलो र कल्याणको लागि त्याग र कार्य गर्न सक्नुपर्छ। त्यसैले कर्मलोकमा जन्मिएका हामी मानव कर्म गर्न पछाडि नपरौँ। कुनै पनि आशा र अपेक्षा नराखिकन कर्म गरिराखौँ। फलस्वरूप हामीले चाहेको असल, कुशल र सफल जीवन पक्कै पनि प्राप्त गर्न सक्छौँ। धेरै धेरै धन्यवाद मेरा प्यारा आत्मीय मित्रहरू। हजुरहरूको असीम प्रेम र प्रेरणाले अझै धेरै ऊर्जा मिलेको छ। भिडियो अन्तिमसम्म हेरिदिनु भयो, एकदमै कृतज्ञ छु। प्रतिक्रिया दिन नभुल्नुहोला र अन्तमा मेरो च्यानल गङ्गा झाटलाई लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरिदिनु होला। सब्सक्राइबसँगै सब्सक्राइब बेल आइकन पनि थिचिदिनु होला ताकि मैले अपलोड गरेका नयाँ नयाँ राम्रो राम्रो भिडियोहरू हजुरलाई सबैभन्दा पहिला प्राप्त हुनेछ। हस्त, स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस्। धन्यवाद।